चाहिँ सोध्नु भएको थियो कि यो राष्ट्रिय तथ्याङ्क कार्यालयको रिजल्ट चाहिँ कहिले आउँछ भनेर। आजको हाम्रो यो भिडियोमा चाहिँ हामीले सबै जानकारी लिएर आएका छौँ। यसको रिजल्ट कहिले आउँछ, अस्ति भर्खर भरेको फर्मको गणक तथा सुपरिवेक्षकको रिजल्ट चाहिँ कहिले आउँछ भनेर सोध्नु भएको थियो। त्यसैलाई लिएर चाहिँ आज हामीले यो सबै यो एउटा भिडियोमा चाहिँ हामी सबै भन्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र जो जसले सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गर्नुहोला। म भन्न गइरहेको छु, यसको रिजल्ट चाहिँ फागुनको लास्टसम्म चाहिँ आउनेछ र कि त फागुनको लास्टमा आउँछ कि त चैतको फर्स्टसम्म चाहिँ आउँछ। अनि यसको रिजल्ट चाहिँ हामीले यो राष्ट्रिय तथ्याङ्क कार्यालयको करा सेवामा जनशक्ति लिने सम्बन्धी सूचना थियो। यसको रिजल्ट चाहिँ के भन्छ अरे, मेलमा चाहिँ आउँदैन, तपाईँको म्यासेजमा पनि आउँदैन, कि त यही वेबसाइटमा आउँछ कि भने हाम्रो च्यानलमा हेर्नु होला, त्यसमा चाहिँ हामीले राखिदिन्छौँ, त्यसमा चाहिँ आउँछ। त्यसलाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। आजको भिडियोमा चाहिँ म यति नै भन्न चाहन्छु र अर्को भिडियोमा चाहिँ इन्टरभ्यूमा के के क्वेसनहरू सोध्छ त्यो सबै कुराहरू चाहिँ म गर्नेछु। इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ सबै लिएर आउनेछु। त्यतिन्जेलको लागि नमस्कार।